गाइज होइन, राइस साइस पनि भइसक्यो हाम्रो। अब दाललाई तड्का लगाउनु लाग्यो। टमाटर बिनाको सब्जी है। दालको चाहिँ कुरै नगरौँ।
अरे भिलेन बाबुले बनाएको नि कहाँ यार।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आशा गर्छु हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला होइन। आफ्टर अ लङ टाइम पछि म फेरि आइसकेको छु हजुरहरूको जान जिगरको टुक्रा कलेजा जे पनि भन्न सकिन्छ होइन, आफ्नो मान्छे भइसकेपछि। अनि के हो भन्दाखेरि पनि अब धेरै पछिका मेरो फोन सोन फेरि अर्को फोन किनेँ मैले। अनि त्योमा आफ्नो आइडी लगइन गर्दा के के गर्दा होइन धेरै टाइम लाग्ने भयो। त्यही नै केही छैन, हजुरहरूको माया प्रेम स्नेहले गर्दा फेरि पनि आइसकेको छु। पहिलाभन्दा पनि झनै राम्रो राम्रो भिडियोहरू दिन्छु भन्ने आशाको साथ आज म निस्किसकेको छु आफ्नो रुमदेखि। अनि देख्न सक्नुहुन्छ हाम्रो जख्मी दादा भनेर सन्दीप सर आफ्नो गेटअपमा उत्रिसक्नु भएको छ। अनि हामी दुईजना भएर चाहिँ आज कम्पनी जान लाग्यो। आज छुट्टी छ शनिबार भएर आज चाहिँ आफ्नो लागि खानासाना बनाउनु पर्छ क्यान्टिनमा गएर। अनि हाम्रो रुम चाहिँ यही हो। अनि हामी यहाँदेखि जान। सन्दीप सर फोन नलग्ने हजुर, के हो निर्णय प्रश्न पार्नु पर्यो जनतालाई। अनि त्यही हो। ल कहाँ हो, कहाँ राखेको? अनि यही हो हाम्रो रुमको साइडतिर चाहिँ खानासाना बन्दै रहेछ। के छ भाइ, क्या हो रहा है? ब्लॉग स्टार्ट है। हाँ, खाना बन रहा है? सब ठीक? आपने खाना खाया क्या? ओ ये पार्सल के लिए होगा। हाँ ठीक है, शाम को मिलते हैं फिर। हाँ यही हो हिन्दी फेरि ए प्रोपर के म त फेरि। अनि जखमी होइन सन्दीप सर? अनि टक्क दुई भाइले फेरि 80,000को चस्मा 5 करोडको गेटअप हानेर निस्किसक्यौँ हाइवेतिर। अनि यहाँ फेरि पानी सानी परेको के आज होइन, बिहानतिर सिमसिम सिमसिम बारिस आइरहेको थियो मस्तसित। अनि आजको फेरि वेदर भनौँ कि भ्यू भनौँ कि के भनौँ हजुरहरूलाई, बवाल छ, हावासावा लाग्छ टक्कसित होइन। अनि हजुरहरूलाई धेरै दिनपछि भ्लग गर्न लाग्यो भने यस्तै हुन्छ क्या, जिब्रो लडबडाउने। अनि हजुरहरूलाई देखाउँछु मैले हाइवेतिरको भ्यूहरू एक दुईवटा। हाइवे भनौँ कि यो त अब गल्ली नै भनौँ होइन, सानो अगाडिबाट हाइवे आउँछ। यस्तो गेटअप हानिसकेपछि त अब एक दुईवटा केटीहरूले पनि ल हम तुमसे प्यार करते हैं मोहब्बत करते हैं भने नि धेरै हो नि।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
तर यहाँ केही पार लाग्दैन, यहाँ सब चिज पैसा पैसा छ, सब चिज छ होइन सन्दीप सर? पैसा भए तालु फुल्केले नि लगिन हिँडाइदिन्छ क्या।
I got broads in Atlanta.
क्यान्टिनमा आएको
101।
क्यान्टिनमा हुन्छ 101 के यति हाफ चान होइन। अनि पछिबाट अगाडि सब बाल झर्या हुन्छ, टुप्पामा यति बाल हुन्छ, त्यही नै मक्खसित लेफ्ट राइट होइन अगाडि पछाडि राखेर हामी भने जति थोप्रा रगटे नि सरफ साबुन लगाए नि खर्च मात्रै होइन। म त लगाउनै छोड्दै आजकल न त्यस्तै भइन सरफ साबुन, पैसा त बचिरहेको छ। बवाल छ कि यो गाडी चाहिँ होइन। यहाँ फोटो खिच्ने सोख थियो एक फेरा, कहिले पुरा हुन्छ हुन त त्यहीमा पढाइ हुन्छ तीको ती, तर बवाल छ त्यो गाडी चाहिँ। यहाँ फेरि उयो कचरा सचरा फाल्ने क्या सब लास्टै गन्दा यहाँ यी कचराहरू फेक्ने आउने जो नि रुम रुममा बसे हुन्छन् नि। साइको गरिकन उठायो भन्दा लुङ्गी धनक पाऱ्यो त्यो अगाडिको आइमाईले, पछिबाट पुरै उठाएर बाट त।
अघि पछि नि हेर्नुपर्छ मान्छे। अनि हेर्नु यता कचराहरू यस्ता छ इन्डिया हालत। योभन्दा त हाम्रै नेपालमा हुन्छ सही। हल्का फुल्का त्यो गन्दा सन्दा भयो भने टक्क खाल्टो साल्टो खनेर सेपरेटली राख्ने यताउता। यहाँको जनसङ्ख्या अनुसार पनि भन्नु सकिन्छ होइन, मान्छे उही धेरै हुन्छ। अब के गर्नु, ठाउँै हुन्न, सब घरै घर, बिल्डिङै बिल्डिङ, जता हेऱ्यो ठुल्ठुला बिल्डिङ, यता हेऱ्यो नि त्यही छ हालत, यता हेऱ्यो नि त्यही छ हालत। त्यही हुनाले यहाँ फोहोरहरू त धेरै हुन्छ। यो हाम्रो लेबर क्याम्प भइसक्यो। लेबर सेबर गर्ने मान्छेहरूलाई फ्रीमा लेबर गर्ने, बाँकी अरू पनि होला नि जो बस्न मन गर्छ तिनीहरूलाई होला होइन। अब यो यहीँको सरकारले बनायो कि अब यिनीहरू के अरूले बनायो होइन, अब यस्तै बनाइकन राखेको फ्रीमा बस्नु, यस्तो टिनै टिनको मात्र। अब जसलाई बस्न मन लाग्यो फ्रीमा बस्यो, 1 रुपियाँ लाग्दैन, आयो 1 घन्टा रुम कब्जा गर्यो बस्यो, सजिलो। घर सर नभएको मान्छेहरूलाई चाहिँ काम गर्ने, पैसाको तनाव भए मान्छेलाई सजिलो। एउटा बस्ती जस्तै छ भनौँ होइन, मस्त। यता नि भयो, यता नि भयो, यो भयो, यो साइड भयो, जता हेऱ्यो नि फ्री हो। यिनी रुममा बस्ने भयो भने 1 रुपियाँ लाग्दैन, बस्यो खायो, जति महिनासम्म बस्छु भने नि सजिलो छ। अनि आइसक्यो हामी चाहिँ अगाडि हाइवे टच पनि गरिसक्यौँ। फाइनली हाइवे पनि आइसक्यो होइन, हाइवे देख्न सक्नुहुन्छ, हाइवेको ब्याकग्राउन्डहरू होइन। यहाँ दोकान, मोबाइल सेन्टरदेखि वडापाउ तपाईँको लगाएर नास्ता, कपाल कटिङदेखि सारा सारा अल टोटल मिल्छ भनौँ। त्यही पनि सस्तो सस्तोमा। अब उहाँ त कपडा किन्न लाग्यो भने पनि तपाईँको 700 800 पर्ने कपडाहरू यहाँ त अब हेरी हेरी सबैभन्दा लोमा किन्ने हो, यस्तै बाटो साटोमा राखेको ठेला सेलामा किन्ने हो भने 100 रुपियाँ, 200 रुपियाँ, 150 रुपियाँ होइन सन्दीप सर? त्यस्तो अलि महँगोमा किन्ने हो भने 400 500, हेरी हेरी लोदेखि पुरा हाई क्वालिटीसम्म सब छानी छानी मिल्छ होइन, त्यही राम्रो छ।
500सम्म जाने।
अब यहाँ नास्ता खान लाग्यो भने पनि 10-20 रुपियाँ भयो भने पेटभरि होइन र, सक्यो। अनि नेपालमा चाउमिनै खान लाग्यो भने 170 रुपियाँ प्लेट, हाफ प्लेट अहिले त्यही जाने हो 60-70, त्यही हिसाबले।
60-70 रुपियाँ जान्छ।
भिडहरू चाहिँ बवाल हुन्छ क्या यता नुक्री हाइवेतिर। यो नास्ताको भइसक्यो। सन्दीप सर आँखा लाग्ला हो, केटीहरूले आँखा साखा झिम्काउला नि फेरि, गाह्रो पो छ।
गाह्रो छ, गाह्रो छ। झिम्काइ पनि बोल्न सकिन्न।
गाउँघरवासी ओहो कता हो म यहाँ भन्ने नि हुने होइन, हुने कि नै? गाउँघरवासी त कता हो म यहाँ, के छ, कहाँ जान्ला, यहाँ त यताबाट हेऱ्यो उसले पनि हेरिकन ल ठिकै छ, उसलाई पनि इन्ट्रेस्ट छ, अँ मान्छे ह्यान्डसम छ ल बोलौँ भन्ने जस्तो माने नि, अह हेऱ्यो त्यो पनि गऱ्यो सक्यो, हामी पनि यताबाट गऱ्यो सक्यो।
यहाँ त हेऱ्यो चित्त बुझायो। बोल्नु पनि हेर्यो।
अरे देवा, ये गडबड है बाबा।
गाडी त अनेक अनेक भेटिन्छ। यो हाम्रो कम्पनीको चाहिँ आउट गोइङ हो बाटो, उहाँबाट इन हुने, उताबाट जाने यताबाट आउने। अगाडिबाट छ कार्ड सार्ड देखाएर घुस्नु पर्ने, यताबाट फेरि निस्किनु पर्छ।
ओहो यार, लास्टमा झम्पट भयो नि त यहाँ आएर।
आइडी बिर्स्या,
आइडी बिर्स्या ब्रो यार।
आइडी बिना त अब घुस्नै दिन्न त भित्र,
जाने त होला अब। के गर्नु जाने?
के गर्ने? ल।
ल हाम्रो सन्दीप सर पनि अब लगाइसके, आइडी ल्याएर छन्, आइडी बिना फेरि उहाँ घुस्नै दिन्न क्या। अब उसको लागि आइडी चाहिन्छ होइन। अब यस कहाँ खोज्यो? यो आइडी हो, यो आइडी भएन भने घुस्नै दिन्न क्या। अब त्योमा आइडी हुन्छ, अब त्यो कुन काउन्टरको साउ होइन, उसले सिग्नेचर अनि उहाँको छाप हानेर बल्ल उहाँ जान पाइन्छ, नत्र भने आइडी किन्ने त 10 रुपियाँमा 5वटा आइडी यस्तै खोकाहरू त दिन्छ, तर योमा छाप अनि नामहरू चाहिँ लेख्न पर्छ। नलेखेपछि साउले सिग्नेचर अनि फोन नम्बरहरू न यहाँ लेख्दासम्म भित्र जाने अलाउ छैन। अब तिनी चाहिँ आइडी साइडी लिन गएछन्। यहाँ फेरि ठाउँ ठाउँमा चेकिङ हुन्छ होइन, कसैले अब गाडी साडी अल चेकिङ हुन्छ, कहिले कसो मान्छेहरूलाई पनि चेकिङ गर्छन्, ब्याग स्यागमा सामान लग्न गयो भने सामान नै चेकिङ हुन्छ। अनि यही हो, आइसकेँ म चाहिँ कम्पनीभित्र। अब ऊ मान्छे अड्डे छ, उसलाई चाहिँ अब आइडी साइडी देखाएर घुस्नुपर्छ। आइडी देखाउने हो, घुस्ने हो, गएर खानासाना बनाउने हो। तपाईँको यहाँ 11-12 बज्न लागेको खानासाना नि बनाइएको छैन, अलाउ नै हो क्या नै।
वीडियो मत बना भाई। नहीं, मेरा फोटो क्यों ले रहा है?
के भनेपछि अब उता गेट पालेले अब भ्लग स्लग गर्न पाइन्न उता होइन, अलाउ छैन, क्यामेरा स्यामेरा अन छ भने होइन। ठाउँ ठाउँमा सिसी क्यामेराहरू ला हुन्छ के र, अनि त्यही हुनाले यता भ्लगिङ गर्ने क्यामेरा स्यामेरा खोल्ने अलाउ छैन भन्दै थिएँ। अब के गर्नु, आजलाई चाहिँ हानिदिनु पऱ्यो, भोलिबाट सोचौँला। अनि नेपालीको पारा एक भनेपछि नमान्ने, दुई भने नि नमान्ने, गर्छु भनेपछि गर्छु गर्छु लाग्ने, तनाव छ। यो लिफ्टबाट ग्राउन्डमा हो फर्स्ट फ्लोरमा। अनि यहाँ नि क्यामेरा छ, यहाँबाट ठाउँ ठाउँमा क्यामेरा जताउता नि क्यामेरा भइरहन्छ होइन, हरेक ठाउँमा क्यामेरा हुन्छ। किनभने यहाँ अब होटल लाइनमा अनि सब यहाँ एम्प्लोइहरू धेरै हुन्छ होइन, यहाँ काम गर्ने एम्प्लोइदेखि सारा सब हुन्छन्। अनि त्यो म झगडा सगडा कसैलाई मारपिट यताउता नहोस् भनेर हो ठाउँ ठाउँमा क्यामेराहरू लगाएको। अनि फाइनली म चाहिँ आइसकेँ पानी खाने धारातिर। के साह्रो ह्यान्डसम देखेको केटीहरू पट्टेला हो सोल्डे। जान लागेको हो, कताबाट जाऊँ तपाईँहरूलाई अगाडिबाट देखाउँछु। यही हो क्यान्टिन होइन, यो चाहिँ केक सेकको चक्लेटी भनेको। अब यो जुस सुस लस्सी सस्सीहरूको लागि हुन्छ। यहाँ फेरि सब एम्प्लोइहरू खाना खान बसेको हुन्छ, बाहिर कफी सपहरू छ। यो पनि काउन्टर हो तपाईँको, यो पनि हो चाइनिजको लागि। यो चाहिँ हाम्रो काउन्टर हो होइन, ढोका खुल्लै छ त काउन्टर छ। यो हाम्रो काउन्टर हो, यो पनि इन्डियन हो, यो इन्डियन हो। साउथमा इडली डोसाहरू बन्ने गर्छ। अनि यो म नास्ता सास्ताहरूदेखि म्यागी यागीहरू बन्छ। यो म तन्दुरी चिकन अनि बिरयानीहरू नान रोटीहरू बन्छ। त्यो त अलग्गै हो खानलाई। चिसो सिसो अनि के ह्यान त्यान अक्रम अक्रम सब चिसोको सामानहरू हुन्छ। त्यही हो, म जान्छु आफ्नो क्यान्टिनतिर, अब खानासाना बनाउनु पर्छ। ल फाइनल गाइज होइन, राइस साइस पनि भइसक्यो हाम्रो। अब दाललाई तड्का लगाउनु लाग्यो। अब आधा घन्टाभित्रमा बनाइसक भने भन्छ यहाँको म्यानेजरले। अब राइस त भइसकेको छ, दाल नि उमालेर सब बोइल गरेर रेडी हो, तड्का लगाउने छ। त्यतिखेरसम्म अब हजुरको कटिङ चालु हुन्छ। त्यो कटिङ सटिङ हानेर छिटो बनाएर खानु बस्नुपर्छ। हामीले नि बिहानदेखि केही खाइएको छैन, खाली पेट दिमागको दही भइरहेछ। टमाटर दाल खानु पर्यो त। एयरपोर्ट सेयरपोर्ट लेके खाना हुआ क्या?
नहीं यार।
कब बनाओगे तो? या रूम में बनता है तुम्हारा?
हाँ।
रूम में बनता है ना? सही है।
नहीं यार, ये भी ये
हाँ, हमारा जिंदगी खराब है।
ल मसलाहरू आइरहेछ टक्क,
मसलाहरू फेरि आउँछ होइन, तर मसलाहरू नजलोस् भन्ने लाग्छ। कन्नौली हुन्छ जल्यो भने। परदेशी जीवन बिताउला,
राम्रोसँग राम्रोसँग। अलि खुसबुले धेरै नै
दाल भात तरकारी खेलाउला, सँगै सँगै आउँछौ कि ट्रेनै चढेर। यति भयो सिङ्गर बन्छु होला कि
पर्फेक्ट।
पर्फेक्ट होइन? त्यही हो, हल्का सल्का चलिरहेको छ। किन हो भनेपछि
हमारा भैया क्यों सेंटी हुए हैं?
भाइ सेन्टी सुबह से सेन्टी वो बोलते हाँ भैया ठीक है बंदे मिलाएंगे भाई, लड़की मिला दोगे ना यो प्रॉपर अच्छी चाहिए भाई, वो कहने वाली नहीं भैया हम तुमसे प्यार करते हैं, वो नहीं। पसंद आए तो ओके,
न त नो ओके।
नहीं तो भाई
ल टमाटर यता भइसकेको छ मरमसला।
टमाटर बिनाको सब्जी है। आज टमाटर बिनाको दाल बन्दैछ गाइस, कस्तो बन्दैछ हेर्नु।
Oh my God!
यो भयो लाल मिर्च
लाल मिर्च।
पाउडर, ककटेल हो त भाइ, बिस्तारै हारौँ होइन। त्यही हो, गाह्रो छ अर्का ठाउँमा आएर साला, कभी यो बनाऊ कभी त्यो बनाऊ, आफै बनाऊ आफै धो कपडा आफै खाऊ होइन।
ओ
6-7 बजे भाइ थोड़ा पानी डालो इसमें, गाह्रो छ गाह्रो छ भैया, थोड़ा घुमा के लाना ठीक है ना? ओके, थोड़ा गाढ़ा हो जाएगा यार, थोड़ा पानी और डालो।
गाढ़ा थोड़ा है ना, तो ठीक है।
नहीं नहीं ज्यादा ही गाढ़ा हो जाएगा इसलिए। ओए बेपसीना क्या कर रहे हो, पानी लाओ।
भैया
प्रोटिन मिसा रहे थे क्या?
ल कुकिङको क्याप पनि बबाल छ है,
कुक मास्टर भन्ने त त्यत्तिकै भन्दैनन् के, यता काउन्टरबाट दाइ तपाईँले बिना दाल चाहियो, उता काउन्टरबाट दाइ तपाईँ बिना त दालै अधुरो भयो। तर मैले
पिटिक्कै।
टिटिक्कै नाइ, no, never ever forever। सब क्या जग्गा
अघि नै भर्खर पनि इयरफोन लगाएर आएको थिएँ, थोरा दाल मिलेगा क्या भाइ भन्ने। यहाँ फेरि नो नो नो, पहिले यहाँ कब्जा भएको छ, 3-4 जनाको अर्डर छ।
नको ना ना सब गयो त्यति हो। अनि त्यही हो, दालमा मसला ससला हालेर त्यसलाई भुटभाट पारेर सब पानी टक्क एड गरेर रेडी भइसकेको छ। यसलाई चाहिँ अब उम्लिन्छ, किनभने पहिले 3 सिटी हानेर सब बोइल गरिसकेर नमक समक हालेर मसला हालेर सिर्फ उमाल्न हाल्ने हो।
ए हाम्रो भेलु बाजे आउनुभयो यताबाट फाइनली होइन।
पार्ट 2 हुनुहुन्छ यहाँ चाहिँ हाम्रो
ए चिम्कान्डी ब्रो।
भेलुको पार्ट 2 हुनुहुन्छ। उहाँलाई सकभर फलो गर्नु, सब्सक्राइब गर्नु। उहाँको पनि युट्युब च्यानल छ, भेलु is a बाजे, म मी is Bhelu भनेर। त्यति हो, धेरै कुरा म गर्दैन।
कुराकानी त गर्नै पर्दैन।
ए
त्यही हो, यस्तो मस्का लगाएर फेरि त्यही मैले बनाएको दाल चाट्नलाई हो, मलाई थाहा
यो हाम्रो बढी जसो जाने।
थाहा छ।
भिडियो कलमा बात भइरहेको रहेछ, उहाँ फेरि यतैमा कुरा गरिदिएर। अँ भाउजू दर्शन दाई यस्तो बवाल हुनुहुन्छ, के गर्ने दाई त डर माया प्रीतिको कुरा गर्ने, बाहिर बाहिर नि कुरा गर्ने, यहाँ त बिग्रिन लाउनु भयो।
और बताओ।
देख्न सक्नुहुन्छ दाल म बनाउनु आयो, फ्यानहरू यति छन् दाल खाने अर्डरमा टक्क प्याकिङ। कितने रुपियाँ दोगे भाइ? 60 से नीचे नहीं
150 रुपया दिएका।
फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
भैया 60 से नीचे नहीं लेंगे, देंगे तो देंगे, नहीं तो बाहर फेंक देंगे।
I got broads in Atlanta, just to lean the family. Credit cards and the scammers.
डिसेसमा रहेको छ सेउ, अन्डा अनि तपाईँको अनियन। भैया अनियन नहीं प्याज बोलते हैं। अनि यहाँ छ प्याजको कटिङ होइन, अनि दाल राइस भइसक्यो। अनि यो हाम्रो स्पेसल चाहिँ चाइनाबाट ल्याएको स्पेसली डिसेस आपको अचार, और इसको डाल दे। आप खाओगे कि नहीं? केटाहरूलाई कसो छ भैया? खाना पसन्द आयो न? यताबाट रिस्पोन्स, उताबाट स्पोन्स।
बवाल के बवाल।
दाल
दालको चाहिँ कुरै नगरौँ।
तर भिलेन बाबुले बनाएको नि कहाँ यार।
नहीं, मैं नहीं मानता।
पेटै नछोडौँ भन्ने लागिरहेको छ।
त्यही हो गाइस होइन। अब खाना हामी खान लाग्छौँ, हजुरको खाना भइरहेछ दिउँसोको यस्तै 1 बजेतिर, 1-1:30 बजेतिर। बिहानदेखि केही खाएको थिइनँ, त्यही हुनाले लास्टै भोक लाग्थ्यो। अब दिने हो यो सब थालमा भएको भेराइटी खानाहरू चाहिँ चट पारेर यसलाई क्लिन हान्नुपर्छ। त्यही हो, खाना बवाल छ। भन्छ नि दुःखको फल मिठो हुन्छ भनेर, अनि त्यही नै हो। अब यही चाहिँ भ्याइसकेर हजुरहरूलाई मिल्छौँ। अनि अगाडि हजुरहरूलाई खानासाना खाइसकेपछि बाहिरको ब्याकग्राउन्डहरू देखाउँछु। अनि यहाँ भ्यूहरू पनि एक नम्बर छ होइन, जता हेरे त्यतै मनपर्ने। के गर्ने, चिक्सहरूले भैया भन्छ, एउटालाई सैया बाँकीलाई सबलाई भैया भैया, नत्र भने त सब ठिक छ होइन। अनि हाम्रो पछि छ पुरा काउन्टर, देख्न सक्नुहुन्छ। अनि यिनै हुन् काउन्टर, हामीले काम गर्ने। अहिले चाहिँ छुट्टी हुनाले यहाँ चाहिँ सब सुनो खाली छ होइन, एक राउन्ड हेरिदिनु। अहिले सब खाली छ क्या, देख्न सक्नुहुन्छ सिटेसहरू सबै नाङ्गो छ, अहिले केही नै छैन। तपाईँको सोमबारबाट सब क्यान्टिनहरू चालु हुन्छ। अनि हरेक ठाउँबाट यस्तै खाना खाना सब प्याक हुन्छ। कमसेकम हजुरको 1500, 2500, 5000देखि 10,000सम्म मान्छेको ओहोरदोहोरो भइरहेको हुन्छ होइन। अनि त्यही हो, खाना खाएर हजुरहरूलाई बाहिरको ब्याकग्राउन्डहरू पनि देखाउँछु। खानासाना पनि खाइसक्यौँ होइन, खाना चट भइसक्यो। चौपाटी यहाँ चटपटे, अरे पानीपुरी सानीपुरी, अनि यो चाहिँ टक स्टकको भइगयो। अँ क्या बाहिर लौ लाग्यो कस्तो।
हेलो म चाहिँ अनि अहिले भर्खर भिलेन बाबुले राम्रो बनाउनु थियो खाना, खाना खाएर ट्याप्पा आएको हो। अब त्यहाँ छोड्ने, अब बाहिर राम्रो राम्रो देखाउँछौँ हामीले, हेर्दै जानु होला।
ट्याप्प खाने यहाँ झ्याप्प राखिदिने हो। अब चेकिङ होला त्यहाँ बस्यो भने त
लुगा लाएको हेर्नुहोस्,
त्यही हो, प्लेट सिलेट राखेर उहाँ चाहिँ होइन फाइनली यतातिर आउनुपर्छ हात सात धुनलाई।
स्यान फाल्न पर्यो।
थ्यात्तेरी त्यस्तो डाल्डा साल्डा घिउ सिउ ननिकाल न ब्रो।
लास्टै लुगा लाएको।
अब त्यही हो, खानासाना भइसक्यो सबै केटाहरूको चाहिँ। के चाहिँ हो भैया, एक बार वो मोछे राउटे राटर होला ये मोचोको ताउ दियो। यताबाट जाऊँ न, यताबाट योबाट। अनि त्यही हो, एकछिन बाहिर गएर यो इन्स्टाग्रामको लागि रिल्स सिल्स अनि गएर
यिनले अपनी जिन्दगी में।
हावा हावा।
भ्यू छ, भर्खर खाना खाएर बाहिर आएको होइन, चिसो हावा क्या सरर। ब्याकग्राउन्डहरू देख्न सक्नुहुन्छ, एक नम्बर भ्यू छ होइन, बवाल। अब केटाहरू फेरि टक्क ग्याङ्स्टरहरू खाएर निस्किसकेका छन्। ब्याकग्राउन्डहरू चाहिँ एक फ्लाइट माथि हो यो चाहिँ होइन। योमा चाहिँ बिरुवा सिरुवा सब जति नै देख्नु भएको छ, यो सोध्नु होला भुइँमा होला, एक फ्लाइट माथि हो होइन टक्क। राउडी राठोड, यी उस्ताद त के उस्ताद। अनि त्यही हो, आइसकेका छौँ हामी चाहिँ मस्त घुम्नलाई। एक दुईवटा फोटोसोटो हान्छौँ होला यतातिर होइन, अनि रिल्स सिल्स बनाएर इन्स्टाग्रामको लागि फोटोसोटो दुई चारवटा खिचेर जान्छौँ।
तिमीले त ल्याएनौ के अरे है?
मैले त ल्याएको छैन। अनि त्यही हो, अब खानासाना खायो भने पचाउनलाई ब्रेकको लागि निस्किनुपर्छ, त्यहीको लागि अब निस्क्या हो। अनि यता चाहिँ हजुरहरूको खतरा खतरा कफी सपहरू छ होइन, कफी सफी खाने अनि इम्प्लोइहरू यता आउँछन्। यो चाहिँ इन्डियाको सबैभन्दा फेमस फेमस कफी सपहरू हुन्छ। त्यही हो, एक दुईवटा फोटो सोटोहरू रिल्सहरू उता गएर बनाएर निस्क्यौँला होइन। ठिकै हो, उहाँ त देखाउनै बिर्सिएको हजुरलाई त। हे मान्छे हेर्नु त माथि कस्ता कस्ता ठाउँमा त्यत्रो माथिबाट। हे पैसा कमाउनु सजिलो छैन गाइस, पैसा कमाउनु सजिलो छैन। त्यति माथि माथि गएर सिसा सिसा साफ गर्ने। त्यही त भन्छ, मनी is everything. अहिलेको टाइममा पैसा छ त्यो मान्छे हो भने सब थोक छ, जो हो भने पैसा छैन त्यो हो भने केही नै छैन। त्यसैले लाइफमा सकभर जति हुन्छ त्यति पैसा कमाऊ गाइस, पैसै नै हो सब थोक, नत्र त घरकाले नै बिर्सिन्छ मान्छे पैसा कमाउनु छाडिदियो भने। अनि त्यही हो, एक दुईवटा फोटोसोटो हानेर इन्स्टाको लागि रिल्स बनाउँछौँ हामी। अनि यहाँदेखि निस्किन्छौँ हामी रुमको लागि। खानासाना पनि भइसक्यो, फेस कन्ट्रोल पनि हामीले सकिसक्यो होइन। गाइस हामी रुममा नि आइसक्यौँ होइन, आएर खानासाना खाएर अहिले 10-11 नै बजिसक्यो साँझको होइन। अनि अहिले सुत्न लाग्यो। आजको मेरो भ्लग यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन परेमा लाइक गर्नु, सेयर, सब्सक्राइब गर्नु होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु। हजुरहरूलाई केही प्रतिक्रियाहरू दिनु छ भने कमेन्ट गर्नु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु। अनि सकभर धेरैभन्दा धेरै सेयर गरिदिनु, साथीहरू सबै आफ्नो सबै जो जो नै छ रिलेटिभहरू त्यसलाई सेयर गरिदिनु। हजुरहरूको लागि यस्तै यस्तै कन्टेन्टहरू अझै ल्याउन पाऊँ भन्ने आशाको साथ आजको भ्लग मेरो यहीँनिर एन्ड गर्छु। जय हिन्द, जय नेपाल।